सो राइट गाइस, साथीभाइहरूलाई फेरि पनि एउटा भिडियोमा स्वागत छ तपाईँहरूलाई। आजको भिडियो चाहिँ कस्तो छ भने नि, नेपाली सिआइडी कमेडी क्या, कमेडी सिआइडी। यिनीहरूको रोल चाहिँ कस्तो छ भने हेर, दया प्रतिबन्ध, जस्तै कि हिन्दीमा छ होइन, दया प्रतिबन्ध अभिमन्यु, धेरै छ सिआइडीहरू त्यो सिरियल पार्टमा, त्यस्तो टाइपको छ क्या नेपालीमा, तर कमेडी टाइपमा है। त गाइस हेर्दै भएन यहाँ भिडियो।
हामी सिआइडी अपराधको विरुद्धमा हरेक घरदेखि दैलोसम्म र देउसीदेखि भैलोसम्म।
इन्ट्रो दामी, इन्ट्रो दामी।
के भने सर, भने के मिले छैन? इन्ट्रो त मिल्नु पऱ्यो नि कमसेकम।
ल त मिलाएर देखाएको हेरौँ ल।
नेपाली सिआइडी हेर्न नभुल्नु होला, हरेक राति बिहान 6 बजे।
यही भएर हो कि हामीले कहिले केस नपाउने।
ओके।
मालिक, तपाईँलाई चिठी आएछ। चिठी हो कि के हो यो, हेर्नु त।
जाऊ तिमी आफ्नो काम गर।
त्यो बेलामा उहाँले हामीसँग केही लुकाइरहनु भएको थियो। मलाई लाग्छ कि त्यो चिठीमा केही धम्की आएको हुनपर्छ।
अनि अरू के भएको थियो?
उहाँको आँखाभरि आँसु थियो। त्यो खुसीको थियो कि दुःखको थियो थाहा भएन। त्यसपछि दिन बित्दै गयो, उहाँको न कल आयो न त केही। मलाई चिन्ता लाग्यो र मैले दराज खोलेर हेर्दा त्यहाँबाट 5 लाख पनि गायब थियो। त्यसैले मैले हजुरलाई कल गरेर बोलाएको।
बल्ल बल्ल माइत जान पाएको थिएँ। त्यसो भए अब हामीले बाउलाई बोलाएर क्रिया गरिहाल्नुपर्छ।
के थाहा जिउँदो पो छन् कि, त्यही पनि
मरेको छ कि बाँचेको छ थाहा छैन गाइस। कमेडी चाहिँ हो तर नेपालीको देखो।
बढी भेट्न पऱ्यो नि क्रिया गर्नलाई।
त्यसो भए अब के गर्ने त?
Hello CID,
आए आए सिआइडी आए दया।
केही न केही त गडबड छ दया, केही न केही त गडबड छ। त्यो बुढालाई पक्कै पनि यही घरकै मान्छे कसैले मर्डर गरेको हुनुपर्छ।
ओके।
म त यो घरको नोकर हो, त्यही माथि मैले त हजुरहरूलाई कल गरेर बोलाएको।
तँलाई कसले बिजाउल भन्यो? जागर चिया बना। नोकर, दुई कौडीको नोकर भएर थुत्नु नि थुत्नु। ए भनेपछि सम्पत्तिको लागि आफ्नै बुढोलाई मारियो होइन त?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? म त एक हप्तालाई माइत गएको थिएँ दर खानलाई, यहाँ आउँदा यस्तो सुन्छु।
दर, अब तिजको दर होइन, 13 दिने काटो चाहिँ जेलमै बसेर खानुपर्छ।
सर अब केसतिर लागौँ न।
ठिक छ। यो घरमा कतिजना बस्ने गरेको छ? छोराछोरी छन् कि छैनन्?
छैन।
दया,
म त रेडी हो नि सर।
अभिजित,
म नि रेडी हो sir.
Guys be serious. हेर्नुहोस्, we are into this case. हामी तपाईँको बुढोको बारेमा एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ।
ओके।
तर सबैभन्दा पहिला चाहिँ हामीले तपाईँको छाम्नुपर्ने हुन्छ, घर छाम्नुपर्ने हुन्छ। र तपाईँहरू दुईजना हाम्रो निगरानीमा हुनुहुन्छ। नोकर बुझ छैन, एक पाइला हल्लिनु त्यहाँबाट फेरि। दया तिमी यता हेर, अभिजित तिमी यता हेर, म बुढीलाई हेर्छु। मतलब खानतलासी गर्छु। चल केटा हो, get to work, get to work, come on. Abhijit, जे जे भेट्छौ त्यति उठाऊ, कपाल, फिङ्गरप्रिन्ट जे जे भेट्छौ सबै उठाऊ।
नेपाली सिआइडी यार।
सर नभन्दै कपाल भेटाएँ।
कपाल कस्तो छ कपाल?
कपाल त बाक्लो छ सर।
मोटो कपाल भनेपछि तिमीले बुझ्यौ अभिजित,
केही बुझेन, केही बुझेन, नबुझिकन बुझ्यो भनेको फेरि।
बुझेँ सर।
के चाहिँ हालेको खोजेको। ओके।
यहाँ दालमा केही कालो छ अभिजित।
कालो मात्रै होइन सर, रातो पनि छ।
सिआइडी चोर हो यिनीहरू। के भइरहेको?
पेन ड्राइभ, यसमा केही न केही हामीले सबुत पाउन सक्छौँ। यसमा के छ हेरिहालौँ।
सर, सर चिया।
चिया? तँलाई कसले चिया पकाउने? नोकर जाने भने गाला फुट्ने जान्छु फेरि। यस्तो गरेर चिया खान्छु म। जा चिसो ल्याइज।
ओके,
बल्ल बल्ल बाँच्यो सर। यो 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 पेन ड्राइभ चाहिँ यतै छोडिदिउँ।
के कुरा गरे अभिजित, यसमा त सबुत भेटिन सक्छ नि। यो म राख्छु।
के चाहिँ त्यो पेन ड्राइभमा? After 3 hours.
यहाँ केही न केही त गडबड छ। यो बुढाको कोही न कोहीसँग पक्कै पनि दुश्मनी हुनुपर्छ। ए बुढी, ए नोकर, कुरो भन, तिमीहरूले के कुरा लुकाएर छौ? सिधा सिधा भन, के कुरा हो?
मैले भने त तपाईँहरूलाई म माइत गएको थिएँ भनेर। त्यसमाथि यसले आज एक्कासी फोन गरेर उहाँ घरमा हुन्न भन्यो। अनि यसले दराज पनि खोलेर हेऱ्यो अरे, अनि 5 लाखै भेटेन अरे। एकछिन, तैँले दराज चाहिँ कसरी खोलिस्?
मलाई त दाइले दिनुभएको हो।
ए चोरी, आफ्नै काम गर्ने घरमा चोरी होइन त? बिना इजाजत अरूको दराज खोल्ने, यसको जरिवाना हुन्छ तँलाई 50,000।
मसँग त जम्मा 200 रुपियाँ छ।
घुसखोर
सर, मलाई त यही माथि शङ्का लागेको छ क्या।
मलाई पनि। अभिजित, तिमी यसो कल हिस्ट्री चेक गर त।
मैले
मोबाइल पनि राखेर हाल्यो भने।
सर ब्यालेन्स त जेरो रहेछ, के गर्ने?
छोडे छोडे, ल ल, चेक भइसक्यो, चेक भइसक्यो, they they they.
अब अगाडि आएर सबलाई भन् तँलाई को माथि शङ्का छ। र अनि अर्को कुरो, त्यो बुढो कोसँग भेट्थ्यो, कहाँ जान्थ्यो, के के गर्थ्यो, सब भन्।
अब आफू त परियो नोकर सर, मलाई त त्यस्तो धेरै केही थाहा नै हुँदैन। तर उहाँको आफ्नै एउटा होटेल छ, त्यहाँ जानुहोस्, तपाईँहरूले केही न केही थाहा पाउनुहुन्छ।
अनि त्यो दिन तँलाई चिठी कसले ल्याइदिएको थियो, त्यसको अनुहार थाहा छ तँलाई?
नाइ, त्यस्तो धेरै त थाहा छैन सर, अलिअलि याद छ।
अलिअलि याद छ नि होइन? भनेपछि सर यसको चित्र बनाउनु पर्ने भयो।
अह, चित्र होइन अभिजित, स्केच बन्छ। स्केच आर्टिस्टलाई बोलाऊ।
ओके गाइज यार, यहाँदेखि ज्यादा भिडियो हाल्न सक्दिनँ म होइन। यस्तै भिडियोहरू आउँदै गर्छ मेरो युट्युब च्यानलमा है, तपाईँले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। र भिडियो।